च्यानलको लागि भिडियो सुट गर्दै हुनुहुन्छ। आज क्यामेराम्यान त थोरै भएन,
यसले चाहिँ क्वालिटी आउँछ नि बबाल।
अलिक कपाल काट्नुपर्छ होइन, सोही अनुसार सुरु तयारी गर्दै हुनुहुन्छ। म त अघि
हामी खाँदैछौँ।
उब्दै
गर्दा पक्कै हुने भयो त एकातल्ल तिनवटा छैन, पातलो भएछ हौ। ल लाई पनि सेम आशीर्वाद है।
मासु कटिङ कार्य काम भइरहेको छ है दर्शकबिनहरू होइन। यहाँ चाहिँ आधा कट मेरै भएको छ, अब चाहिँ पाक्दैछ यहाँनिर, अब चाहिँ पाक्दै रहेछ, मसला हाल्ने बेला भएको छ। हेलो दर्शकबिनहरू नमस्कार। आज चाहिँ बिहान मैले फुलको अगाडि होइन भिडियो स्टार्टिङ गर्दैछु। आज चाहिँ स्पेसल अलिकति नयाँ चटक्क परेर किन भिडियो स्टार्ट गरौँ भन्ने होला होइन दर्शकबिनहरू। आज चाहिँ म निम्तो छ तल होइन, हाम्रो मिस्टर दोरङ राईको योभन्दा अघिल्लो पार्ट भिडियोमा पनि राँगा काटेको, सुँगुर काटेको होइन, सबै काटेको भिडियोहरू हेरिसक्नुभयो होइन। र आजको भिडियो पनि के छ भनेको त टाइटल थम्बनेलबाट पनि थाहा त पाइसक्नुभयो दर्शकबिनहरू। र पनि अब चाहिँ म यहाँबाट जाँदैछु तल होइन। आज चाहिँ फुल भोज डे अथवा आज चाहिँ भोज खुवाउने दिन छ। सो त्यही भएकोले म चाहिँ बिहानै अनि मेरो चाहिँ लेख्नुपर्ने जिम्मेवारी छ होइन, आर्थिक सहयोग सङ्कलन गर्नुहुन्छ। हाम्रो चाहिँ गाउँघरमा यो आफ्नो इच्छाअनुसार सहयोग गर्ने चलन छ। सो त्यसको लागि लेख्नुपर्छ होइन, कसले कति गर्नुभयो भनेर त्यसको लेख्ने जिम्मेवारी चाहिँ मैले पाएको छु। त्यही भएकोले म चाहिँ अब जान आँटेको छु यहाँनिर होइन। दर्शकबिनहरू हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्छ, मन परे लाइक गर्नु होला, मन नपरे कमेन्टमा लेखिदिनु होला भन्दै भिडियोमा नयाँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। म लागेँ, सो हेर्दै गर्नु होला है दर्शकबिनहरू। ल यता चाहिँ हाम्रो नानीहरू छ, के गर्दैछ साहेब? बुनुलाई हर्लिक्स पानी खै बुनु? ए ल
बुनु पनि खाऊ, दादा पनि खाऊ,
बिस्तारै बनाइ खानु,
बाबा पनि बनाइदेऊ, बाबालाई पनि
म भयो म नखाने अब जाने। यता हाम्रो आमै चाहिँ चारो पकाउँदै रहेछ।
खानु। म चाहिँ यहाँ चारोहरू रक्सीहरू बसाउन तयार गर्दैछु। हाम्रो भिडियोलाई चाहिँ एकदमै माया गरेर हेरिदिनु होला, किनभने भ्युज एकदमै डाउन भएर गएको छ नि त।
ल
त्यही भएर हजुरहरूलाई रिक्वेस्ट।
एकदम 1 मिलियन पुऱ्याइदिनु अनुरोध छ। ल यो साहेबले चाहिँ चिया बनाउँदैछ, अब बिस्तारै भरे आउने।
हामी भरे दिउँसो पढाइ पठाएको थिएँ एकछिन घर। अनि
ल दर्शकबिनहरू अब चाहिँ म जाँदैछु होइन, अब सकिला नानीहरू चाहिँ भरै आउँछ तल, सो भरै नै भेट हुन्छ। अहिले चाहिँ अब चाहिँ म लागेँ। अब यहाँबाट ठ्याक्क मैले बाटोको देखाउँदिनँ होइन, जहिले तहिले बाटोकै भिडियो देखिरहनुहुन्छ, एकैचोटि घर पुगेपछि मात्रै भिडियो देखाउनेछु। किप वाचिङ दर्शकबिनहरू।
सुन्तला खाएर जानु न।
ल दर्शकबिनहरू म चाहिँ यहाँ घर छेउमा आइपुगेँ होइन, हाम्रो मास्तिराको साथीहरूसँग माथि भेट भएको थियो। आज सेल्फी स्टिक नभएर अहिले हातैले खिचिरहेको छु, एकदम भिडियो हल्लिएको आउँछ होला दर्शकबिनहरू। भ्लग टाइपको के गर्दै हाम्रो कान्छाले खतरा एक्टिङ दिँदैछ त, के के एक्ट हो त्यस्तो। बल्ल बल्ल आइपुग्यो है दर्शकबिनहरू होइन। यहाँ चाहिँ खतरा कोरीबाटी सिँगार पटार गर्दै रहेछ भर्खर घरकोहरू होइन। ऐ कारुकमा कोरिस कपाल अर्को नकारुकमा पनि नक्कल गर्दै रहेछ। साइला बिहानै अनि भतेर कता गयो रोमने पसिसक्यो भन्दै थियो त। यो जतिको हावा चाहिँ कसम। ल दर्शक बन्धु यो चाहिँ तयारी गर्नुभएको रहेछ होइन, सबै लानलाई। त्यहाँ चामल छ होइन, मासु तयारी बाँकी छ यो रित अनुसार। अचार त दामी रहेछ त नि, धुन बाँकी रहेछ, भ्लगरै भयो। टेक्सन दियो हाम्रो काकाले खतरा। ल तयारी गरेर निकाल्दै हुनुहुन्छ होइन।
राईले निकालेको बालेर। करिश्मा मानन्धर।
दुईजनाले बोक्नु ल।
रबिनाहरूलाई चाहिँ अब उ लाँदैछन् के अरे भतेरमा।
चारजना, चारजना, चारजना।
ल चारजना। एकछिन एकछिन नजानु है त, एकछिन उठ्नु त।
ल भतेतिर यो प्रवेश गर्ने काम भइरहेको छ होइन। कन्या केटीहरूले अगाडि बोक्नुपर्छ यो सगुनको चिजहरू।
कति जोडीको नि त भयो।
गनौ है गनौ।
बिसाउनु त हुँदैन नि।
रिसाउनु हुँदैन एकछिन साथी हो फेरि। घरको बाउ आमा आउनु पर्यो नि त।
कलशहरू कता हो?
पहिला वरिपरि थर्काउनु।
चामल।
दाहिने घुम्नु हो, त्यसरी घुम्दै घुम्दै।
देवी देउराली सबै सम्झिँदै।
होइन।
दाहिने घुम्दैछ कि देब्रे घुम्दैछ?
यहाँ।
दाहिने। दाहिने घुम है।
हो, दिएन त पनि हाम्रो।
कहाँ राईको?
अनि होइन भन्छन् त, तर छोरीलाई त
यो होइन नि, कहाँ राईको?
राईको होइन भन्छन्, तर हाम्रो संस्कार त हो रहेछ त अहिले त।
बिजर हुन्छ नि त।
कन्ने
अब दियोमा अब राख नानी, त्यो राख, यता मजाले ठाउँमा राख। ल ल ल,
दियोबाट बाल्नुपर्छ त।
अब दियोबाट चाहिँ बाल्नु।
ने बाउ
यहीँबाट सुरु गरौँ है, यसैमा है।
पैसा दिनु नि।
खोइ प्रसादहरू बाँड्देऊ।
हिजो टन्नै पानीहरू चाहिँ सगुन बाँड्नु होइन। त्यो कहाँको सिम्मालाई चाहिँ लगाउन आगो देऊ न, त्यो बालेर सिम्माले बाल्छ यहाँ।
काम पनि गर्नु पर्यो नि त।
यो गर्नु नि। मुनि लगाइदियो, हामी बनाइहाल्छौँ।
मुनि मुनि अब यहाँ बालेर यहाँ बालिन्जेल
हो, त्यति भयो अब। लु
खाइराख्ने सिममा।
एकछिन एकछिन बलिन्जेल दियो कि होइन? दक्षिणा त
दर्शक बन्धु चाहिँ सगुन बाँड्दै हुनुहुन्छ होइन। सगुन भनेको चाहिँ भतेरमा ल्याएको हाम्रो प्रसादको रूपमा छोरी चेलीहरूले बाँड्नुपर्छ यहाँनिर होइन, शुभ साइत गरे बाबा। खै एउटा खाउँ न त हामी चाहिँ। यो चाहिँ प्रसादको रूपमा होइन रोटी मैले चाहिँ खान्छु।
बाजेले हुन्छ यहाँ एकछिनमा हो, त्यो बाजेको पनि छैन यहाँ।
आइतिर रुख चाहिँ रोप्नु जानेको ठाँक्रा चाहिँ तल लाग्यो क्या हो, यहाँ लाउनु पर्ने।
दर्शक बन्धुहरू यो चाहिँ मासु काट्नलाई यहाँनिर तयारी गर्दै हुनुहुन्छ होइन। यता लु मासु लिनु जाउँ न अब पर सामान्यलाई भनेर जाउँ। यता चाहिँ हाम्रो घर है, सोलन्तीको बाजे। मासु आयो ल दर्शक बन्धुहरू, यो चाहिँ मासु आयो ल, हाम्रो बफ मिटो यो चाहिँ दह्रो खाइने बाजा।
मासु
मासु
अझै बन्दै थियो।
कति आयो नि जम्मै यहाँ गत्र गन्दै होला साथीहरूले।
क्यामेरै मात्रै देखेँ कि मैले। तैँले टिकटकमा तानेर हान्नु भन्दैछौ नानी, टिकटकमा तानेर।
टिकटकमा हुन्छ त।
मासु यो राँगाको मासु चाहिँ जाडोमा स्पेसल हुन्छ है साथीहरू। यो चाहिँ गाउँठाउँमा यसरी बनाउँछ।
मासु कटिङ कार्य काम भइरहेको छ है दर्शक बन्धुहरू होइन। यहाँ चाहिँ 3जना मात्रै भएको छ, अब थपिनुहुन्छ। ल मासु कटिङ यहाँ दर्शक बन्धुहरू भइरहेको छ होइन। भ्लगर चाहिँ धेरै भइरहेछ कि यहाँनिर, क्यामेराम्यान मात्रै हाम्रो केदार ज्वाइँ पनि आउनुभएको छ, केदार पनि।
हाला चाहिँ मसिनो बनाऊ है।
पानी आयो कि होइन माथिबाट? आएछ आउनु त।
अब ट्याङ्की सकेको छैन पानी त लु। खाना उपेको राम्रो है, मजै लाग्छ है मलाई।
तरकारी चाहिँ काम दिन्छ कि, तर ऊ चाहिँ भात चाहिँ उब्रो भने खतमै हुन्छ। ल भात पकाउने काम दर्शक बन्धुहरू यहाँ भइरहेको छ होइन। यहाँनिर चाहिँ
सबै के अरे हिजो टेकुलै मेरो फोटोमा थियो रागामा त अनि चारजना परिन्।
ल यहाँ डाबीले ताप्दै हुनुहुन्छ हाम्रो काकाले, खतरा मजाको ताछौँ है।
अनि ह्याङ गरेको हरेको अनि
म त हिँडिहालेको घाँस मात्रै काट्नु पर्ने थियो।
ल हाम्रो केदार ज्वाइँले पनि च्यानलको लागि भिडियो सुट गर्दै हुनुहुन्छ।
भात चलाउने दाबी र तासु
ल यता हाम्रो समिता बहिनीले पनि समिता राई युट्युब च्यानलको लागि भिडियो सुट गर्दैछ होइन, फोनैबाट उसले चाहिँ। ल दर्शकवृन्दहरू, यो चाहिँ ब्यानर छ यहाँ होइन, शुभ छेवार कार्यक्रम। ल दर्शकवृन्दहरू, यहाँ चाहिँ अचार, मुलाको अचार तयार पार्दै हुनुहुँदो रहेछ होइन। अरू मम्मीले दर अचार बनाउँदै रहेछ, खाइहाल्दो रहेछ अगाडि नै मम्मी त।
अगाडि खाइहाल्दैछु, अरू सबै नदिन, मै खान्छु कसैलाई पनि नि।
छ ए हाँसुले त खै
कान्छ अहिले उठेर रुन्छ। उता हाँसिदेऊ न बाजेलाई।
हाँसिदेऊ त नानी।
यसको चाहिँ नबनाउने अचार एक दिनमै बिस्रो होला।
बिग्रेको छैन, बलियो छ नि,
त्यो आरीमा त हुन्छ त्यसो त हो।
आएर भरै सबैजना निम्तले हलाइदिनु पर्ने, मिठो मिठो खाने हो मासु र भात।
मिठो मिठो खाने
कट्टु पनि बटारिएको छ।
अचार ल रेडी हुँदैछ।
गङ्गाजल यहाँ आधी गइसकेछ।
मङ्सिरको पुसमा त साँच्चै गङ्गाजल भन्नुपर्छ अरे त होइन।
यो भाइलाई पर दाजु भएको पुऱ्याइदेऊ ल, कुद्दै कुद्दै। तिमीसँग मान्दैन होला, तल्लोमा आइदिने भाइसँग पनि मान्छ।
ल खानाको लागि यहाँ चाहिँ दर्शकवृन्दहरू होइन जोख्दै हुनुहुन्छ।
खाँदैन होइन, हो त्यसको लागि दाल मैले भनेको छु, त्यो मुसुरी दाल ल्याउनु भनेर चाहिँ गएको छ तिमी।
भात धेर भइहाल्छ नि।
ल चामल लाउँदै हुनुहुन्छ है दर्शकवृन्दहरू, यहाँ चाहिँ एकदम धुवाले नदेखिने नै भएको छ।
पानीको
त्यो धुवा त
यो पनि हालिहालौँ,
ल भात आधा कटमेरे भएको छ, अब चाहिँ पाक्दैछ यहाँनिर।
टिपेको थियो
मजाले ड्याममा छोप्यो भने त मजाले पाकिहाल्छ नि यो नाचो त।
पाक्छ।
भात पाकेछ नि दामी गरी है,
ए बासमती चामल भाइ यस्तो स्पेसल हुन्छ झन्।
साइला गजब हुने नि। ल दर्शकवृन्दहरू खाना पाएको है, अब चाहिँ प्रत्येक भाँडा हेर्दै जाउँ न। आगोले डिस्टर्ब गरो, आगोले लास्टै है। आहा यो चाहिँ बाँकी रहेछ क्यार। ए पनि पाकिसकेछ अब त। चलाउ चलाउ विशु भाइ। आमामामामा अब
यो चाहिँ उयो भन्दा राम्रो भयो, पुलाउ भन्दा राम्रो भयो।
होइन भात पकाउने नै हामी हो नि।
हो र दाजु?
हो गजबले।
ल दर्शकहरू, मासु काट्ने काम माथि खाना पाकिसक्यो होइन, यहाँ मासु अब फाइनल हुन आँटेको चाहिँ। मासुको रास त 74 केजी ल।
ड्युटी त भएन क्या।
यता चाहिँ हाम्रो काकाले खतरा खिचिदिनुहुन्छ है, अझ क्यामेराम्यान त थोरै भएन।
यसले चाहिँ क्वालिटी आउँछ नि बबाल।
ल दाजुले कुखुरा ल्याउँदै हुनुहुन्छ। यो चाहिँ मासु राँगाको सुँगुरको नचल्नेमा है।
यो अब सुँगुरको मासु खाँदैन, भैँसीको मासु नखानेलाई यो।
मासु चाहिँ खानु नहुने अरे, घिउ दुध चाहिँ खानु हुने।
ल भाले त अलिक गर्नु पर्थ्यो एकछिन ढिलो है नि।
के यो चाहिँ के ए फोन गरे गरे गर्छ नि।
लगिदिने भनेको?
जहिले पनि जो पनि त्यसै परेको परेको है।
आमालाई काम गरेर भन्दा बढी खाँदैन छ अनि गाह्रो पार्छ।
जानुसँग लडाइँ।
दोकानै बसेको केटाहरू अनि होइन,
नाइ पानी छ नि तर
खाएर बढी यता गरेर 65,000 केटाहरूको
उनको
दिनको 2553 रुपियाँ कमाउँछ।
ल
कन्टेन्ट छिटो छिटो बनाएको क्या। कुखुरा काटेको एकजनाको।
ए दामी हाम्रो विश्व भाइले शनिबार साँच्ची नि
त्यही भएर मैले फोनबाट खिच्दैछु यहाँ होइन, म यति सार्ने हो।
मासु त काटी सकिएछ त। खुकुरी लाग्दै छैन कि मान्छे लाग्दै छैन भाइ?
खुकुरी हो दाजु।
ए एउटा भन्छ
आमा तपाईँ खुकुरी ल्याउनु।
मेरो त झन् त्यस्तै हो।
कसम जिरो भइगयो मेरो त।
हो?
कामै छैन रहेछ नि मेरो भन्दा चाहिँ
लाग्दैन भन्छ काहीँ पनि त के ग्राइन्डर काहीँ।
अलि चाहिँ अलिक मेरो भन्दा लाग्ने रहेछ।
ल दर्शकहरू, अब चाहिँ पर होइन बिहानको खानासाना पकाउने कामकाज भइसक्यो होइन। यहाँनिर चाहिँ अब यो के भने बिहान त्यहाँ काम गर्ने कामदारीहरूलाई खाना खानुपर्छ। अहिले चाहिँ 10 लगभग बज्नु आँटेको छ, त्यही भएकोले खानासाना खाँदै हुनुहुन्छ होइन बिहानको खाना। अब त्यस पछाडि यता पर भतेरमा चाहिँ मासु सासु पकाउने कामकाज छ होइन दिउँसोको, त्यो अब निकै टाइम लाग्छ। सो यता खानासाना खाएको भिडियो पछाडि चाहिँ यहाँहरूलाई उता तरकारी पकाएको भिडियो देखाउनेछु, हेर्दै गर्नु। ल यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ होइन। ल म खाइहाल्ने यहाँहरूको।
पसिदिन्छु है।
ल हुन्छ, पस्किदिइहाल्नु। मलाई मासु चाहिँ त्यो बोसोमा हाल्नुहोस्, बरु रस मात्रै खाने म त।
रातो पनि
त्यो पनि हेर्नुहुन्छ, त्यो बोसो त नखाउँ होला हौ।
कस्तो सबैलाई बोसो मन नपऱ्यो, मलाई चाहिँ बोसो खुब मन।
मेरो चाहिँ खाना आइसक्यो यहाँनिर होइन। ए म चाहिँ अब बसेर खाउँ भनेको, बस्ने ठाउँ पनि अप्ठ्यारो भएछ, यसो घुमेर चाहिँ खाउँ न त, अप्ठ्यारो भयो होइन बसेर। ए अरुण भाइ आउनुहोस् है खानासाना खानु। नुनै लाग्ने क्या तरकारीमा के लागेको छ? मलाई त मरि पनि लाग्यो त, मरि पनि लागेको छ। ल दर्शकबिन्दुहरू, मैले चाहिँ खाना खाइसकेँ होइन, अब अरू बाँकी छ। अनि यो खानासानाको बिहानको यो कार्यक्रम उठाइसकेपछि अब सो मासु सासु पकाउनु पर्ने छ होइन, दह्रो भतेरमा हेर्दै गर्नु। ल यहाँ करिश्माले छिटो खा ठुली मम गम कि गम। ल हाम्रो मामाले खतरा खानुभयो। बोजू दालसँग खानुहुन्थ्यो होला नि।
अहिले कान्छी खान्छ होला।
ए मासु नखाने होइन त नि। खतरा गरी म त अघि म त उब्दै घातले समाइने पनि होइन, फेरि स्ट्यान्ड आज बोकिएन छ।
खानुभयो तपाईँले? हामी खाँदैछौँ।
तरकारी यस्तो हुन्छ हाम्रो गाउँमा त तरुण भाइ, सादा
मजा आउँछ नि यो।
एक खालको टेस्ट चाहिँ हुन्छ यो अर्ग्यानिक।
खोला न त।
मजा आउँछ नि। म त टपरामा खाएको।
उसलाई आफै आफै नै गोरे।
मासु।
आफै दर्शक हेर्नु नानी खान्छ।
भिडियो भइसकेछ माथि।
त्यो के कैँची र काँकीले काट्नु
ल दर्शक बन्धुहरू, यता चाहिँ अब मामाले कपाल काट्नुपर्छ होइन, सोही अनुसार सुरु तयारी गर्दै हुनुहुन्छ।
जाने भयो हो र? ए
ल दर्शक बन्धुहरू, अब यो चाहिँ कपाल काट्नलाई यहाँ मामाबाट जाँदै हुनुहुन्छ होइन।
मेरो अगाडि गरी उँभो हो त्यसरी।
ल हामी चाहिँ जाँदैछौँ अब कपाल काट्नु।
है, म चाहिँ अब भान्जाको केस गर्न जाँदैछु।
अनि हो नि कन्या केटीहरू यहाँ के बोकेको यो साली नानी?
कल्चर मान्यता अनुसार हाम्रो
जानुपर्छ ल पल्लो बरु चौतातिर।
होइन, हुँदैन
ल मामा चाहिँ हाम्रो जङ्गली मेन बुढो छ यहाँ।
अब मेरो घरेलुको म केस काट्नु तयार हुँदैछु।
आजको मेन काम भनेको कपाल काट्ने।
आफूले नहेर केस कहाँ कहाँ झर्छ यसरी थाप्ने, रुमालले यहाँ झार्ने, यहाँ पोको पार्ने।
अझ 8वटा चाहिँ मैले गनेको थिएँ, एउटा पनि थप्यो भने चाहिँ 9वटा पुग्छ कन्फर्म।
पुऱ्याउँदाखेरि यो पैसा चाहिँ टोपीमा लगाउने, यो रुमाल झार्ने।
भरे हेरौँ त उहाँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न होइन, नाम नभनौँ न।
ल ल ल, अब सुरु भयो है।
सुरु सुरु सुरु। कता हो सुरु यहाँ? ओहो, कपाल काटेको नदेखाउनु पर्ने।
देखाउनु मिल्दैन।
तालु खुइले भयो अब।
कामहरू
आजबाट केटा सेन्ट पल्ट्यो अब।
चेलीले चाहिँ थाप्नु पर्ने रहेछ, मामाले काट्ने।
आम्मामा युट्युबरहरूको क्यामेरा त त्यहाँ त दायाँ बायाँ चल्दै नदिने रहेछ नि त।
म टोपी खाल बाटो खाने जाउँदैन।
टोपी ल्याउनु लगाउनु पर्ने छ दिदीले। जानुहोस् न, भत्किस नै फुर्तिलो हुनुहुन्छ बडा। जाउँलेमै टोपी भान्जालाई दिने टोपी।
कपाल काटेर टोपी लगाइदिनु पर्ने।
कपाल टोपी नला।
क्यारिङयाङ भोलिबाट फाइट हान्ने।
अब कहिले कपाल सबै फेर 5 पैसा नि दिनु।
मेरो भान्जालाई टोपी लगाइछ
होइन र पनि।
टोपीले छोपिहाल्यो नि अब हिरोदेखि गर्ने।
5 रुपियाँ चाहिन्छ, 5 रुपियाँ प्रहरी छ नि, 5 रुपियाँ।
यो चाहिँ दर्शक बन्धुहरू यो प्रसाद रहेछ होइन,
यहाँ यतिमा त उता होइन, यहाँ यति।
यो चाहिँ फेरि यहाँ खानुपर्ने रहेछ, यहाँ लिएको चाहिँ रक्सी जाँड रोटी लिएको हुन्छ, यहीँ खानुपर्ने रहेछ, त्यही भएर यहीँ खाँदै
ल दर्शक बन्धुहरू, यहाँ चाहिँ खाना सारिँदैछ होइन हाम्रो साथीहरूले। यो चाहिँ अब यहाँ तरकारी पकाउनु छ, भात है। ल रासमा यहाँ। कान्छ त नि एक्सपर्ट हो नि त। ल मासु पकाउनुलाई दर्शक बन्धुहरू यो भाँडा धुइँदैछ यहाँनिर होइन।
पर्दैन हौ, भरे ल्याउनु पर्छ अथवा
होइन, तेल लगाए जस्तो हुँदैन।
भरे ल्याउनु पर्छ नि त। भरे हाम्रो त्यसलाई यो पनि थोरै हुन्छ क्या राँगाकोमा त।
राँगा भयो,
राँगा
एकै तालमा आमा।
हजुर,
हेर्नु न यता।
यता त राम्रै।
यति पाक्छ। ठिक्क हुन्छ होला।
चलो है साथी हो।
बुढो मान्छेलाई खै। हो। काम गरेको छेउमा नबस्नु त्यसरी।
गजब पक्कै हुने भयो त एकै तल दिन्छ।
गजब साँच्चै हुने भयो।
गर्नुपर्छ नि।
कान्छा त हेड कुक हो नि होइन?
डटफटमा चाहिँ 1000 जितेको चाहिँ
डाक्टर गर्नु पनि मान्छे त एउटा ठुलो कुरो पो त।
ठुलो नि।
काम गर्नु भने डाक्टर गर्ने ठुलो चाहिन्छ, गराउने भने अराउने ठुलो चाहिन्छ।
र बाजेले खतरा काट्दैन थियो टमाटर चाहिँ।
बाजेले काटेको होइन हौ, खुकुरीले।
ए खुकुरीले।
खुकुरीले चाहिँ काटेको, खुकुरीले चाहिँ काटेको। यी खुकुरीले काटेको हो यो।
त्यसले त अहिले निस्किन्छ।
बाजेले काट्थ्यो खुकुरीले।
खालि उल्टो
मान्छे खालि बाख्रा टोइसुकै।
बाख्रा होइन, मैले निन्द्रा लाग्दै छैन र साथी खाएको।
मासु त ल अब चाहिँ पाक्दै रहेछ, मसला हाल्ने बेला भएको छ। ल मसला धनियाँ पनि हालौँ न।
बुढो मान्छे मेन हो नि त यहाँको।
म त खाए पनि काम चाहिँ गर्छु।
ए अँ, काम चाहिँ हुन्छ है, बुढो मान्छे ठिक छ। अब मसलाहरू हामीहरू त्यहाँ सुक्खु हाल्ने बेला हुन आँटिसक्यो। यो पाकेपछि त एक टमाटर अलिकति होइन, यो पाकेपछि चट्ट पाकेपछि हाल्नुपर्छ लास्टमा।
दर्शकबिनहरू होइन, अब पर मामाले कपाल सपाल काटिसकेपछि अब यहाँ टिका टालोको लागि सुरुवात गर्दै हुनुहुन्छ होइन। अब यो बेहुलाले अब बाबामा होइन, मामा मामाले टिका लाउने काम सुरु भयो। ल बेहुला आयो यहाँ। खै लोकन्डा चाहिँ को हो?
मेरो सबै सिकाएका।
लु अब मैले
थालमा भनेदेखि अलिक राम्रो हो।
सबै
7जना युट्युबवाला मेलबर्नका 8जना।
कस्तो हाँस?
क्यामेराम्यान धेरै भइरहेछ।
म त यो यता पो खिच्नु मन लाग्यो, यता भन्दा पनि यो क्यामेरा तेर्साको हुन्छ हुन्छ। म खै कताको रोमन? ए फुपू बोजू होइन, यो कान्छी भइहाल्यो। ल यहाँ फोटो सेसन कार्यक्रममा एकछिन। ल कान्छी पनि आऊ त। फोटोग्राफीमा हाम्रो अरुण भाइ।
दिदी पर बनाइदिनु त फुपूको।
मेरो भान्जालाई कसैले केही नछोस्, केही नगरोस्। दोस्रो
मामाले दर आशीर्वाद दिनु होला।
दोस्रो त्यस पहिले त नि जन्मिहाल्यो, जन्मेपछि नौरन तेस्रो कर्ममा केही म मेरो भान्जा।
ल उहाँ चाहिँ माइजू, माइजूले लगाइदिँदै हुनुहुन्छ होइन।
दाइहरूले चाहिँ अब यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। दाइ र भाउजूले टिका नुहाउनुहुँदैछ।
अलि दही पुग्दैन होला, ए पुग्छ रहेछ।
भन्छ आउँदैन त मलाई भन्नु पर्ने नि।
एकजना मात्रै सानो छ। अब आशीर्वाद के दिनु, धेरै गेम नखेल्नु, खेल्नु त खेल्नु, ठिक्क खेल्नु, स्कुलै बिर्सिने गरी चाहिँ नखेल्नु। खेल्नु त पर्छ, माइन्ड अलिक इन्टेलिजेन्ट हुन्छ नि त। के टालिँदै छैन, पातलो भएछ हौ। ल ल हाम्रो छोरो हो यहाँ। ल हाम्रो छोरोलाई पनि सेम आशीर्वाद है।
धेरै गेम नखेल्नु है। दाहिने हात दियो, दाहिने हात।
सुरुको त सकिँदैन। कता पसेको छैन त,
उताभित्र छ हौ त्यो हल्ली।
के हराइ गयो? त्यो हट्नु पो हुन्छ कि हुँदैन।
भाउजूले चाहिँ ब्रासलेट लगाइदिँदै हुनुहुन्छ। सलमान खान हुने भयो नि त अब।
ल दर्शकबिनहरू, आजको फर्स्ट पार्ट होइन, यो आजको चाहिँ छेवार कार्यक्रमको पहिलो भागको मैले बिहानदेखि आज अहिलेसम्म देखाएँ होइन, खानासाना पाकेकोसम्म।
सिधा गर्नु
अब यो पछाडिको सेकेन्ड पार्ट भिडियो चाहिँ सकिला राईले चाहिँ होइन, सकिलाले चाहिँ घरबाट खिच्दै आउँछ होइन यहाँबाट। अनि हाम्रो यो यहाँ दिवेनी भन्छ, दिवेनी भनेको चाहिँ सगुन बाँड्ने ठाउँ। अनि टिका टालोको भिडियोहरू लगायतकै यता खाएको भिडियोहरू चाहिँ सेकेन्ड पार्ट भिडियोमा आउँछ। दर्शकबिनहरू हेर्दै गर्नु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला होइन, च्यानलमा नयाँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सेकेन्ड पार्ट भिडियोमा पुनः भेट्नेछौँ। Bye bye, good, have a nice day.